हेलो गाइस, नमस्ते जसले सम्पूर्ण सबै मेरो युट्युब फ्यामिलीलाई है। आज चाहिँ फेरि पनि हेलो नमस्ते जसले मेरो युट्युब फ्यामिलीलाई स्वागत छ मेरो न्यू अर्को भिडियोमा। धेरै पछि म भ्लगमा आएँ, भिडियोमा आएँ है, क्यामेराको अगाडि आएँ। अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत छ ममता थापा युट्युब च्यानलमा। अनि म चाहिँ धेरै दिनपछि भ्लग ल्याउँदैछु, धेरै महिनौपछि, धेरै महिना होइन, 2 महिना हो। असरमा भ्लग हालेर बल्ल भदौमा हाल्दैछु। सो भ्लग नहालेको कारण चाहिँ के त भन्दाखेरि, के छ भन्दाखेरि कारण छ यसको नि, के अरे असरमा मैले त्यो एउटा भिडियो हालेको थिएँ। अनि त्यहाँ चाहिँ बच्चाहरू धेरै देखिरहेको थिएँ, कोही बच्चाहरू नाङ्गा बुङ्गा थियो अनि अलिअलि देखेछन्। अनि मेरो युट्युब चाहिँ अलि भिडियो चाहिँ हाल्न मिलेको थिएन, धेरै होइन, एक हप्ता चाहिँ हाल्न मिलेको थिएन। त्यही बच्चाहरू धेरै भएर मैले चाहिँ भ्लग पनि हालेको थिएँ, त्यो असारको एउटा भिडियो, रोपाइँको भिडियो हो। अनि त्यही त हो। अनि अल्छी गऱ्यो है, झन् भिडियो हालेन, झन् अल्छी हुँदै हुँदै गयो है। अहिले चाहिँ म अल्छी नगरिकन अब चाहिँ भ्लग स्टार्ट हान्छु। अरू बेला नि भ्लग बनाएको छु एउटा दुइटा, त्यो पनि हाल्ने भनेर। सो अहिले चाहिँ तिजको भ्लग चाहिँ मैले तिजमा चाहिँ दिदीबहिनीहरू भेला भएको थिएँ, त्यति बेला चाहिँ धेरै रमाइलो भइरहेको थियो कि फुपू दिदीहरू आउनु भएको थियो अस्ति तिजमा। अनि त्यो भिडियो हाल्छु, यहीँ जोड्छु म। सो हेरेर साथ दिनु होला। अब चाहिँ रेगुलर भ्लग हाल्छु म, कोही नआत्तिनु होला। ममता कहाँ गयो, कहाँ गयो, पहिला गयो, हरायो, कहाँ गयो भन्दै हुनुहुन्थ्यो है। सबले म्यासेज गरिरहेको थियो कि टिकटकतिर चाहिँ मैले कहिलेकाहीँ यसो हाल्थेँ, टिकटकतिर चाहिँ भिडियोहरू, टिकटकहरू चाहिँ बनाइरहन्थेँ। सो भ्लग चाहिँ नबनाएको। अनि अब चाहिँ टिकटकतिर नि लाग्छु, यता युट्युबतिर नि लाग्छु भनेर क्यामेराको अगाडि आइरहेको छु। अल्छी नगरिकन, धेरै अल्छी भयो क्या, जति बेला नि सुत्ने, जति बेला नि सुत्ने, खाना खायो सुत्यो, खाना खायो सुत्यो, काम केही छैन अहिले चाहिँ। त्यही हो, रोपाइँ सोपाइँ सब सक्यो है, काम खासै छैन अहिले, त्यस्तो काम छैन। त्यही त हो, गाउँघरमा घाँस काट्ने, यताउति हेर्ने, त्यति मात्रै हो गाउँ अहिले काम चाहिँ। अनि कन्टेन्ट पनि त हुनु पऱ्यो नि त होइन, भ्लग बनाएपछि कन्टेन्ट पनि निस्किनु पऱ्यो, यो हुन्छ त्यो हुन्छ भनेर त्यो पनि सोच्नु पऱ्यो है। भोलि के हुन्छ, आज के हुन्छ, त्यो कन्टेन्ट पनि त सोच्नु पऱ्यो। अब चाहिँ जे भयो नि हाल्छु, अब हगेको मुतेको सबै हाल्छु भनेर पनि हुँदैन है। अब राम्रो कुराहरू हाल्नु पऱ्यो है। अब हाल्न पायो भने ए जे पायो त्यही हाल्नु पनि भएन साथीहरू होइन। अनि त्यही हो, सबैजनाले कहाँ गयो, भ्लग आएन, भ्लग आएन, भ्लग आएन, भ्लग आएन, किन ग्याप गऱ्यौ, कहाँ हरायो भन्दै हुनुहुन्थ्यो। म कहीँ हराएको छैन, घरमै छु अहिले चाहिँ। अब चाहिँ भ्लग हाल्ने, अब ग्याप गरेँ नि एक दुई दिन ग्याप गर्छु अनि गर्दैन म, त्यही हो। डाउन यो आइडी पनि डाउन भइरह, मैले कति 2 महिनापछि भ्लग हाल्दैछु नि त, अनि भ्युवर्स पनि खासै हुँदैन कि, डाउन हुन्छ नि त आइडीहरू, अलि फ्रिज हुन्छ आइडीहरू भिडियो हालेन पनि। टिकटक जस्तै हो कि युट्युब पनि। आज चाहिँ म तिजको भ्लग जोड्दैछु यसमा, त्यो हेर्नु होला। थोरै छन् क्या, 10-8 मिनट जतिको छन् भ्लग चाहिँ, अस्तिको भिडियो चाहिँ हेरेर साथ दिनु होला। अब जतिजना मेरो युट्युबलाई वाचिङ गर्नुहुन्छ त्यतिजनाले हेर्नु होला, यही भन्न चाहन्छु। बाबाले पनि भ्लग किन हालेन, भ्लग किन हालेन, किन अल्छी गर्छौ भन्नुहुन्छ। हेर्नु बाबा, अब के गर्नु त, अब यस्तै छ, सुत्यो खायो, सुत्यो खायो, सुत्यो, धेरै सुत्ने कि यो खराब, मेरो यो खराब छ, सुत्ने बानी चाहिँ एकदमै खराब छ मेरो चाहिँ। अनि त्यही हो, अब चाहिँ भ्लग स्टार्ट है त। केही कुरा भन्न चाहन्छौ भने कमेन्टमा कमेन्ट गर्नु होला है, कमेन्ट छँदैछ है। अब कहाँ कहाँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ है, मेरो वाचिङ टाइम पनि धेरै घट्यो क्या, वाचिङ पनि धेरै घट्यो है, छैन, खासै छैन। तर अब बिस्तारै बिस्तारै गऱ्यो भने चाहिँ हुन्छ। अब त्यही हो, तिजको भ्लग हेर्नु होला है त। धन्यवाद।
यो चाहिँ म दिदीलाई लिन आएको, पावर लिएर जाने र माइती घरमा। रोटी आमा, खतरा रोटी। म चाहिँ दिदीलाई लिन आएको साथीहरू तिजमा। आज 9 गते, भोलि तिज हो, आज दर खाने दिन। दिदीलाई लिन आएँ कि पावर लिएर जाने र यति धेरै आमामामा गाह्रो छ। ठुलीलाई लिन आएँ कि माइलीलाई चाहिँ भाइले लिन गएकी छिन्।
कता गएकी छिन् हो र?
आमामा, रोटी त खतरा। 1, 2, 3, 4, 5, 6, 7, 9। मार खानु।
केरा र बटन।
ल, हाम्रो चाहिँ यो माइत जाँदैछन् है। लु, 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 लु। माथि।
आई मेडिकल करेला।
तनी क्या?
बोकरा पेसेन्ट ओजाल्टा करेला।
ओ दाइ, मासु खानु मन लागेन करेला काटेको?
करेला पनि खानु हो। वासेमा मिसायो भने कति मिठो हुन्छ।
हो?
करेला।
वासे र करेला मानफुरमा मिसाएर पकाएको थियो अस्ति।
वासे खाएर मै मै हुँदाखेरि त्यो एउटा करेला चपाउनु पायो भने कति इसी चाहिँ माउहरू सब मेनु सोस मान्छे हो झन् कहाँ। होसे, होसे, चार फाटे चार।
को मिलुम को क्या?
जाबले।
जाबले के चिरी चिरी कुरुम कुरुम डेले। कुरुम कुरुम डेले क्या आले? तिनिङ के डङ्गै काकरी भोला करे डेले।
कान्छी।
मेन आर्किन
होसे। आची जति क्या बोकरो जति मेन जान है, करेला जति गेरा झुरुम नै टिको टाला ठाला फराल खाउँ।
जाबले हो।
टिका फेर
साथीहरू, हाम्रो चाहिँ यहाँ फुपूहरू, दिदी, जेठी दिदी, माइली दिदी, ए जेठी फुपू, माइली फुपू, कान्छी फुपू आउनु भएको छैन।
जति मेन ज्याकी करेला
मेरो जेठी दिदी, माइली। दिदीहरू माइत आउँदा त कामै गर्न नपर्ने रहेछ है। बाफरे, बाफरे, काम गर्ने यहाँ हान हान भइरह।
हामीलाई त्यत्तिकै सिन्जाल केलाले हामीले मान्छ नि त।
को रे सिन्जाल केलाले रे? पुसाइ।
मसला नुकै सानो।
लग्यो।
मसला नु यो मसला नु यो पहिला।
लग्यो। आज म तिज, ह्याप्पी तिज सबैलाई। अनि तिजको बेला त मासु पकाएर खानुपर्ने, अनि यस्तो मन पराउँछ र?
यस्तो त हो नि मन पर्ने। मासु त सधैँ खान्छ भो।
खान्न, माइत आउँदा त खानुपर्छ नि।
आज त नानीले बनाएको खानु अस्ति छ।
ल, ल, म पकाउने तयारी गरिदिन्छु।
बेला र मौकामा।
दे, अब दसैँ राल मराल त इजाम बाखौँ कि? इजाम बाखौँ दसैँ राल मराल त। तिजन हाले? मिले तिजन बाखौँ। हाम्रो माइली चाहिँ माइती आउँदा जति खालि यही एउटा लुगा मात्रै हुन्छ, जहिले यही मन पराउँछ, रुचाउने यही लुङ्गी, यही टी-सर्ट हो कि फेरि भगवान्। ओइ, मारा, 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 मारा। हजुर। माले यी मान्छेलाई दैछ त। अरे, भयो, भयो, कट्नै हुँदैन मेरोमा, जे हो त्यही अर्ग्यानिक हुन्छ, जे छ त्यही हुन्छ मेरोमा।
यता फुपूहरू हुनुहुन्छ, यता माइली करेला पकाउँदैछिन्। अहिले फेरि के के फर्सी मुन्टा रे नखाने रे मासु गाइजहरू। माइत आउँदा पनि मासु नखाने रे, अनि यस्तो भेराइटी भेराइटी अर्ग्यानिक अर्ग्यानिक खाने रे क्या। करेला हो, यो चाहिँ लोकल करेला है, टिके करेला। हाँ? अँ, हुन्छ। कुन चाहिँ चार्जर आयो दाइ? ए, मासु नि पकाएकी।
ल, ओला माउला बेला।
अटल छटे त।
सबैजना मान्छे है।
किन?
मासु काने मासु। मजा केना?
मलाई त थालमै हाल्नुहुन्छ सबै। ए।
अझ हान। हान पट्टि मजा नगई।
ल,
अहिले खाने म त। खाऊ।
यहाँ देखेन।
पर्मिना, पर्बिना, पर्बिना।
आफ्नै बहिनी त अनि।
पर्बिन के? कति खान्छ नानी? खाऊ। फर्सी खान्छ, खान्न? खान्न? ल, आम त खान्छ।
एकछिन। अब बन्द गरिदिउँ। साथीहरू, हाम्रो चाहिँ तिजमा यस्तो भयो है।
पर्बिना छोरा मलाई। मैले फेरि कागतीको अचार बनाउँदैछ है।
ल, ल, यता हाम्रो
पुग्दैछ है।
हिरोमा हाले, ngako, ngako हाले।
कागतीको लिम्बू के हो त्यो?
लिम्बू।
ए, साथीहरू, कागती खुवाउँदैछ है मैले। कति रोसी भयो कागती। कति
ल, त्यही आलु छो।
राई लिम्बू खाने हो अनि।
ल, ल। यो चाहिँ करेला, यो मासु, यो फर्सीको मुन्टा। गाइजहरू, भेरारी भेरारी चिउरे भेन्डी।
आफै खोजेर ल्याएको त्यो तरकारी फेरि अर्ग्यानिक तरकारी।
म उठेकै थिएन, फुपूहरू उठेर सबै गर्नुभएछ नि।
मलाई भेडारी, भेडारी, मलाई भेडारीको झोल है।
ल, ल, ल। ल, तिज खान आउने मान्छेहरूलाई फर्सीको मुन्टा। ओहो।
ए, म फेरि कस्तो राम्रो छ्याउ छानेर।
बाहरे, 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 हो।
हाम्रो गाउँतिर त।
ल, ल, ल। ए, खानु, खानु, खानुपर्छ पाहुना मान्छेलाई फर्सीको मुन्टा। अब यो खान भने हो अघि। म चाहिँ यो फर्सी।
किम्बुमा झल्यो।
काड खुर्सानी राख्दा दला। किन दाइ?
साँचो के छ मासु छ, फस्कन।
उयो चेक गरेर राख न।
जम्मै ठाउँ सेहना त क्या कोही ठाउँ मासु सेहना।
निम्बु दिया बरु। अर्को निम्बु दिया कि नाको किम्बु दिया नि।
निम्बु दिया। ए, फर्सीको मिस्या पनि छ यी।
फर्सीको मासु। हो, यसरी नि खाने। तिज मनाउन आएको कि।
करेला।
उहाँ चाहिँ मेरो फुपूहरू हो। ल।
हामीले चाहिँ त्यसमा फर्सीको मुन्टा दिन्छ नि साथीहरू। खुर्साको
होइन, पोनहरू खोजेको।
पोनहरूले नि खोजेको अरे कि।
चिप्ली भेन्डी।
चिप्ले भेन्डी।
ल्यार पनि छ आशा।
ल्यार।
ए, काकाटी। काकाटी रोसिलो।
ल, ल, बिस्तारै खानु है। यो त फेरि मान्छे जाँड लिएर बस्यो। ल, बिस्तारै खानु है फुपूहरू, बिस्तारै खानु। ल, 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 बिस्तारै खानु।